एमाले किन चुनावलाई स्वीकारेन त? किन उहाँहरू चाहिँ संसद पुनर्स्थापनाको बाटोमा हिँड्न खोजिरहनु भएको छ? के हो त यसको पछाडिको कारण?
हेर्नुहोस्, यसको त प्रश्न छ। पहिलो कारण के भने अहिले पनि तपाईँले जसरी अघि नै भन्नुभयो रवि लामिछानेको चाहिँ रिहाईमा भिड उर्लिया छ होइन, अरू अरू व्यक्तिकोमा ऊ छ र उनीहरूको चाहिँ लाखौँ कार्यकर्ता छन् भने व्यक्तिले केही कार्यकर्ता सडकमा उतार्न परेको छ र आफ्नो पार्टीको महाधिवेशन जित्दैमा प्रधानमन्त्री नै भए जस्तो, सर्वस्व भए जस्तो एउटा व्यवहार र हरकत उहाँहरूको छ। त्यसले गर्दा अहिले पनि पुराना दलका नेतृत्वहरू प्रति चाहिँ जनतामा वितृष्णा छ। हिजो 2022 कार्यकर्ताबाट चाहिँ पार्टीको अध्यक्ष जिते जस्तो त होइन, भोलि 2 करोड नेपाली जनताबीच लोकप्रिय मत लिएर ठाउँ ठाउँबाट एमालेलाई जिताएर ल्याउनु छ, काङ्ग्रेसलाई जिताएर ल्याउँछ, त्यो अवस्थामा उहाँहरू हुनुहुन्न। त्यसकारण उहाँहरू चाहिँ अब संसद प्रस्थापना गरेर फेरि कांग्रेस एमाले मिलेर सरकार बनाउने र चाहिँ 84सम्म त्यो संसदलाई टिकाउने खेलमा हुनुहुन्छ। एउटा कुरो अब जेनजीका भाइ बहिनीले के बुझाएको छैन भने जस्तो सुदन गुरुङले संसद पुनर्स्थापना भनेर भने हामीले सुन्यौँ, त्यो संसद पुनर्स्थापना भयो भने अनि भङ्ग हुने विधि के हो भन्दा त संविधानको धारा 76 अन्तर्गत चाहिँ 1 देखि 5 सम्मको सरकार बन्न सकेन भने मात्रै त्यो सरकारको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्ने संवैधानिक प्रक्रिया हो नि त। अनि यो सरकारले संसद चाहिँ पुनर्स्थापना भएपछि अहिलेको जेनजी सरकारलाई संसद बसेर हटाइहाल्छ, संसदबाट अर्को प्रधानमन्त्री शेरबहादुर देउवा अथवा केपी ओली नै नियुक्त हुने अवस्था त्यहाँ छ, किनभने कांग्रेस एमाले सरसल्लाह गरेर यो संसद विघटनमा गएका छन्। अनि त्यो संसद भङ्ग गर्ने कसले त? अब संसद त भङ्ग हुँदैन हेर्नुहोस् 84सम्म।